INI पोडकास्टलाई माया गर्ने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। आज पनि मैले एकजना यहाँहरूकै चिरपरिचित पात्र या व्यक्तित्वलाई यहाँहरू सामु प्रस्तुत गर्दैछु, जो धेरै युवाहरूको मनमा, मुटुमा, मस्तिष्कमा रहन सफल भइसक्नु भएको छ। धेरै खेलाडीहरूको लागि पनि अनि गायकहरूका लागि, रचनाकारहरूको लागि लगायत थुप्रै विधामा आफूलाई सक्षम अब्बल बनाउँदै अगाडि बढिसक्नुभएका एकजना पात्र हुनुहुन्छ रोशन भुजेल। उहाँसँग आज विविध विषयमा कुराकानी गर्दछौँ। रोशनजी, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छ।
कसरी भ्याइरहनु भएको छ तपाईँ? कहाँ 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 दौडेको दौडे देख्छु, कुदेको कुदे देख्छु। कसरी यो समय व्यतीत गरिरहनु भएको छ? कसरी भ्याइरहनु भएको छ?
यो अब समय त 24 घन्टा हुन्छ, यसलाई हजुर सबैको लागि 24 घन्टा हुन्छ।
सबैको लागि 24 घन्टा होइन? हो।
यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ आफूमा भर पर्छ। म त्यस्तो टाइमलाई राम्रो म्यानेजमेन्ट गर्ने मान्छे त होइन। एउटा ठाउँमा जाँदै गर्दाखेरि पक्कै पनि अर्को ठाउँको कार्यक्रम अथवा अर्को ठाउँमा कुनै न कुनै कुरा छुटिरहेकै हुन्छ मेरो। एकदमै व्यस्त त छु, तर कहिलेकाहीँ के लाग्छ भन्दाखेरि आफू धेरैतिर बाँडिए कि भन्ने पनि लाग्छ। धेरैतिर बाँडिँदै गर्दाखेरि चाहिँ कुनै पनि रिजल्ट नआउने पो रहेछ भन्ने चाहिँ अहिले महसुस हुँदैछ।
तर अहिलेसम्म हामीले देख्दा त राम्रो रिजल्ट A+ आएको देखिन्छ त।
त्यो चाहिँ the grass is greener on another side भन्छन् नि, त्यस्तै हो जस्तो लाग्छ होइन। मेरो आफ्नो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ म धेरै कुरामा चुकेको महसुस गर्छु।
जस्तै
जस्तै मैले कुनै एउटा विधालाई समाएर अगाडि बढेको भएदेखि म त्यो विधामा अब्बल हुन्थेँ जस्तो लाग्छ। I was very good player होइन। कुनै समय मैले फुटबललाई बिचमा छोडिदिएँ। त्यस्तै गरी कुनै समय मैले हुन्छ नि साथीभाइको सङ्गतले गीत सङ्गीतमा पनि होइन केही हदसम्म अलिअलि काम गर्ने अवसर पाएँ। त्यसलाई मात्रै अगाडि बढाएको भए पनि म धेरै राम्रो लेख्थेँ कि जस्तो पनि मलाई लाग्छ। म केही वाद्यवादनका साधनहरू सामग्रीहरू पनि बजाउँछु। त्यसमा कुनै एउटालाई मात्रै लिएर म अगाडि बढेको भएदेखि आज राम्रो म चाहिँ अथवा बाँसुरी वादक हुन सक्थेँ अथवा म चाहिँ राम्रो गिटारिस्ट हुन सक्थेँ कि जस्तो पनि मलाई लाग्छ। सबैतिर अलिअलि अलिअलि बाँडिँदै गर्दाखेरि कतै पनि भइएन कि आफ्नो अस्तित्व चाहिँ कहीँ एकदम अब्बल साबित भएन कि भन्ने चाहिँ मलाई महसुस हुन्छ।
त्यस्तो लाग्छ है।
हजुर,
तर फेरि त्यसमा पनि मजा छ भन्छन् क्या। त्यसको बारेमा पनि ज्ञान भयो, त्यसको बारेमा पनि ज्ञान भयो, त्यसको बारेमा पनि ज्ञान भयो। ज्ञानको हिसाबले चाहिँ अलिअलि अलिअलि ज्ञान हुनु चाहिँ गजब पनि लाग्छ। कहिलेकाहीँ नजानेको के छ र भनेर कसैले सोद्धाखेरि मलाई नजाने, मैले नजानेको केही छैन, सब मलाई थाहा छ। फुटबल खेल्छु, भलिबल खेल्छु, टेबल टेनिस खेल्छु, ल कम्पिटिसन गर्ने हो गरौँ भन्ने पनि होला। म बाँसुरी बजाउँछु, म गिटार बजाउँछु, म हार्मोनियम बजाउँछु भन्ने पनि कहिलेकाहीँ चाहिँ त्यो साथीहरूसँग चाहिँ कम्पिटिसन गर्दाखेरि त्यो फेरि एउटा रमाइलो पाटो पनि होला नि त।
साथीभाइको बिचमा यसो गफगाफ गर्दाखेरि त रमाइलै हुन्छ, तर जीवनको वास्तविकतालाई खोलेर हेर्दै गर्दाखेरि चाहिँ त्यसले काहीँ पनि पुर्याउँदैन कि भन्ने मलाई लाग्छ।
पक्कै पनि 3 दशक भयो यो धरतीमा अवतरण हुनुभएको।
ठ्याक्कै हजुरलाई मेरो एज थाहा रहेछ, किनभने मैले लास्ट इयर 30 वर्ष पुगे पछाडि चाहिँ एउटा मानिसले के सोच्दो रहेछ, उसको भावनामा कस्तो खालका परिवर्तन आउँदो रहेछन्, उसको साथी सर्कलमा कस्तो खालको परिवर्तन आउँदो रहेछ, यी कुराहरूलाई चाहिँ जोडेर मैले एउटा लेख पनि लेखेको थिएँ। ठ्याक्कै एक वर्ष अगाडि म अहिले 31 वर्षको भएँ। 3 दशक चाहिँ यसै बित्यो कि भन्ने पनि मलाई लाग्छ।
तर पनि मान्छे सरसर्ती हेर्दाखेरि चाहिँ त्यसै बित्यो जस्तो लाग्छ, तर यो बिचमा धेरै उपलब्धि पनि हासिल गर्नुभएको छ तपाईँले। मैले अलिकति तपाईँको बाल्यकालतिर फर्काउँछु। कस्तो रह्यो बाल्यकाल?
बाल्यकाल चाहिँ म पहाड खोटाङमा जन्मेको। खोटाङ जिल्ला जुन चाहिँ सामाजिक हिसाबमा, सांस्कृतिक हिसाबमा, ऐतिहासिक हिसाबमा एकदमै उर्वर जिल्ला, तर भौतिक विकासको क्षेत्रमा अलिकति पछाडि परेको जिल्ला। त्यसमा पनि म अलिकति दुर्गम ठाउँमा जन्मेको व्यक्ति। मेरो घरबाट नजिकको छिमेकीकोमा जानु पर्यो भने करिब करिब 10 मिनट हिँड्नु पर्थ्यो।
पल्लो घरमा जानु पर्यो भनेदेखि।
हजुर, 10 मिनट लगभग हिँडेर जानु पर्थ्यो। वरिपरि मकैबारी होइन, भिर पाखा पखरा, त्यस्तैमा गाईबस्तु चराउँदै, ए बाँसुरी अघि कुरा आएको थियो, बाँसुरी बजाउँदै यसै गरेर बाल्यकाल बित्यो भनौँ न।
विद्यालय जीवन,
विद्यालय म सबैभन्दा प्राथमिक तहको विद्यालय चाहिँ 1, 2, 3 चाहिँ म श्री बालकन्या प्राथमिक विद्यालयमा पढेँ। त्यसपछि चाहिँ म अलिकति टाढा सदरमुकाम गएर चाहिँ दिक्तेल इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा भर्ना भएँ। मेरो घरबाट स्कुल जानको लागि, बोर्डिङ जानको लागि 2 घन्टा लाग्थ्यो र बिचमा 9वटा खोलाहरू थिए। त्यो 9वटा खोलाहरू तरेर जानुपर्ने, बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 4 घन्टा चाहिँ हरेक दिन हिँड्नु पर्थ्यो।
ओहो ओहो।
त्यो समय पहाडको ठाउँ, अहिले सम्झिँदै गर्दाखेरि कति कुरा त रमाइलो पनि लाग्छ, कतिलाई त कथा पनि लाग्ला। बाटोमा हिँड्दै जाँदाखेरि पानी पर्थ्यो बर्खाको समयमा, हिलो उछिएर चाहिँ पिठ्यौँभरि हुन्थ्यो, कहिलेकाहीँ चिप्लेर लडिन्थ्यो। अनि चिप्लेर लडेपछि त्यो सेतो ड्रेस फेरि खोलेर खोलामा पखालेर निचोरेर लगाएर स्कुल गएका थुप्रै अनुभवहरू पनि छन्।
त्यो चिसै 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 लाएर जानु पर्थ्यो है।
त्यसै हजुर, त्यस्ता थुप्रै अनुभवहरू छन् हजुर बाल्यकालको।
त्यो 2 घन्टा चाहिँ हिँडेर यात्रा गरेर चाहिँ स्कुल पढ्नुपर्छ, त्यो पनि बोर्डिङ स्कुलमा पढ्नुपर्छ भन्ने चाहिँ सामुदायिक विद्यालय पनि त्यतै थियो होला। तर बोर्डिङ स्कुलै पढ्नुपर्छ भन्ने कुरा चाहिँ कसरी, घर व्यवहारले, घरायसी अभिभावकले अथवा आफै तपाईँको जिद्दीपना के थियो?
मेरो जिद्दीपना त हुने कुरै भएन, किनभने म जम्मा 6-7 वर्षको थिएँ। यो चाहिँ मेरो बाबा मम्मीको एकदमै दूरदृष्टिता भन्नुपर्छ, मेरो दाईको एकदमै धेरै सहयोग। म चाहिँ 7 जना छोराछोरीको परिवारको कान्छो छोरो।
ए 7 जना।
अनि हजुर पढाइ ठिकठाक थियो, राम्रै थियो भनौँ। अनि म सम्पन्न परिवारको भएर म बोर्डिङ पढेको होइन। म बोर्डिङ पढ्ने मेरो गाउँबाट लगभग लगभग एक्लो व्यक्ति थिएँ त्यो बेलामा।
ओहो।
म स्कुल जाँदै गर्दाखेरि एक्लै जानु पर्थ्यो। र के चाहिँ भन्दाखेरि म एकदम सम्पन्न परिवार भएर होइन, हाम्रो एकदमै मिडल क्लासको पनि तल्लो लेभलमा थियौँ जस्तो मलाई लाग्छ। किनभने अक्षता पनि हामीले चाहिँ किन्नु पर्थ्यो। दसैँमा टिका लगाउनलाई अक्षता पनि किन्न पर्ने परिवार, हाम्रो खेत थिएन। नयाँ लुगा भनेको चाहिँ दसैँमा स्कुलको ड्रेस होइन।
ओहो।
सो अन्य औसत नेपालीहरूले मैले भन्दा 20 वर्ष अगाडि भोग्नु भएको कुराहरू चाहिँ मैले भोग्दै आएँ जस्तो मलाई लाग्छ त्यो समयमा।
तर बुवामा चाहिँ त्यो कमसेकम यो अहिले भोलिको लागि आवश्यकता हो, बोर्डिङ स्कुलमा पढाउनुपर्छ, विभिन्न क्षेत्रमा चाहिँ दखल बनाउनुपर्छ, विभिन्न विधामा उत्कृष्ट बनाउनुपर्छ भन्ने बुवाको त्यो सोच विचार चाहिँ निकै दूरदर्शी रहेछ है।
हजुर, मेरो बुवाले कहिले पनि स्कुल टेक्नु भएन, मेरो मम्मीले कहिले पनि स्कुल जानु भएन। तर पनि मेरो बाबा मम्मी चाहिँ अनौपचारिक रूपमा चाहिँ राम्रै अध्ययन गर्नुभएको मान्छे, शास्त्रका कुराहरूदेखि लिएर यी सामाजिक कुराहरू चाहिँ राम्रै अध्ययन गर्नुभएको हुनुहुन्छ। तर औपचारिक शिक्षा चाहिँ उहाँको छैन। र उहाँले के चाहिँ बुझ्नुभएको थियो भन्दाखेरि पढाइको महत्त्व चाहिँ पक्कै पनि बुझ्नुभएको रहेछ भन्ने लाग्छ र एकदम थ्याङ्कफुल छु मेरो बाबामाप्रति।
कति गजब छ। त्यही त, अहिले यसो हेर्दाखेरि चाहिँ अहिलेका अभिभावक, अहिलेका विद्यार्थी, ती साना बालबालिकाहरूले पढ्दैदेखि सबै सुविधा छ, सबै सुविधा छ, पढ्दैदेखि हुन्थ्यो भन्ने एउटा पाटो छ। तर त्यो सुविधा हुँदा पनि विद्यार्थीहरूले पढ्न रुचि गरिरहेको अवस्था छैन। कस्तो कस्तो दुःख लाग्दो कुरो छ है। त्यस्तो 2 घन्टा हिँडेर तपाईँ हुनसक्छ छाता हुँदैन थियो होला, कहिले भिज्दै आउनु पर्थ्यो, किताब प्लास्टिकले मोरेर आउनु पर्थ्यो होला, कति दुःखदायी क्षण अवस्था त्यो पार गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ। फुटबल पनि खेल्नुहुन्थ्यो।
हजुर, 2 घन्टा स्कुलबाट फर्केर आएर बाटोमा फुटबल खेलेर अब हिँड्दै गर्दाखेरि 2 घन्टा लाग्थ्यो, कुद्यो भने चाहिँ 1 घन्टामै पुगिन्थ्यो। त्यही भएर 1 घन्टा कुदेर आएर फुटबल खेलेर अनि घर आउनु पर्थ्यो।
फुटबलमा राम्रो खेलाडी। त्यो कहिलेसम्म निरन्तरता दिनुभयो?
र एकदम राम्रो त नभनौँ, क्लास 10 सम्म पढ्दै गर्दाखेरि म तराई क्लास 9 र 10 मैले तराईमा पढेको हो, इटहरीमा पढेँ। त्यतिखेर इटहरीमा बसुन्जेलसम्म पनि ठिकठाक थियो, तर काठमाडौँ गइसके पछाडि चाहिँ अब हराइयो भनौँ न, किनभने त्यहाँ अपर्च्युनिटी कसले दिने हाम्रो होइन, नयाँ ठाउँ।
खेल्ने ठाउँका कुराहरू भए, समय व्यवस्थापनका कुरा भए।
हजुर, काठमाडौँ पुगे पछाडि चाहिँ लगभग लगभग अब छुट्दै गयो भनौँ न।
अब नि जस्तो अहिले आएर चाहिँ यो जीवनलाई हेर्दै जाँदाखेरि, 3 दशकको जीवनलाई हेर्दै जाँदाखेरि चाहिँ धेरै कुरा थाहा पाइयो है,
धेरै कुरा थाहा पनि पाइयो होला, धेरै कुरा थाहा पाउन अझै बाँकी पनि होला।
अझै बाँकी पनि छ होला।
हजुर,
तर जीवन चाहिँ यसरी नचल्ने रहेछ। अघि यहाँले भन्दै जाँदाखेरि धेरै विधामा केही केही ज्ञान त छ, तर यसले भोलि भविष्यका लागि चाहिँ, जीवनका लागि चाहिँ यसले त्यति धेरै काम नगर्ने रहेछ। एउटा विधामा उत्कृष्ट सर्वोत्कृष्ट हुन सक्यो भने चाहिँ त्यसले काम गर्ने रहेछ भन्ने कुरा चाहिँ यो 3 दशकको जीवनको भोगाइले सिकाएको त होला नि।
पक्कै पक्कै पनि। जब म यो 3 दशक पार गर्ने लाग्दाखेरि चाहिँ जीवनलाई फर्केर हेर्दै गर्दाखेरि 30औँ भन्ज्याङ पारीबाट चाहिँ हेर्दै गर्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भने अब पाँचौँ छैटौँ भन्ज्याङदेखि उता कुरा त त्यति याद छैन, एकदम धुमिल छन् होइन। त्यहाँदेखि यता कुराहरू त मैले थाहा पाइरहेको छु, महसुस गरिरहेको छु, रियलाइज पनि भइरहेको हुन्छ होइन। र जिन्दगी भनेको यस्तै रहेछ जस्तो लाग्छ। अब जन्मेदेखि मृत्युसम्मको यात्रा कहिले उकाली कहिले ओह्राली होइन, दुःख सुखलाई सारथी बनाएर जानुपर्ने, जता गए पनि जीवन कटाउने नै त रहेछ जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ। र हेर्दै जाँदाखेरि जे आफूले गरिन्छ त्यसमा फुल्ली सेटिस्फाइड चाहिँ अलि हुँदैन जस्तो पनि मलाई लाग्छ। किनभने अर्को एङ्गलबाट गएको भएदेखि यो ठाउँमा पुग्थेँ कि भन्ने चाहिँ जहिले पनि त्यो ठाउँ रहिरहँदो रहेछ।
त्यो दुईटा कुराले के मान्छे एउटा चाहिँ नाम अथवा प्रसिद्धि अथवा कृतिका हिसाबले र अर्को चाहिँ धन सम्पत्तिको हिसाबले केले चाहिँ बढी तपाईँलाई आकर्षित गरिरहेको छ यतिखेर आइपुग्दा?
अहिले आएर चाहिँ मलाई पहिलो कुरा मलाई पछुतो लाग्ने भनेको चाहिँ म अलिकति बढी प्याट्रियोटिक भएँ कि जस्तो पनि मलाई लाग्छ। मैले अपर्च्युनिटी नपाएर म बाहिर नआएको होइन। मैले क्लास 10 सकाए पछाडि मैले युनिभर्सिटी अफ क्याम्ब्रिजको एलेभल्स गरेको, त्यसपछि मैले एसिसिए गरेँ, बेलायतको एसिसिए चार्टर एकाउन्ट भनौँ न, त्यो गरेँ। मलाई बाहिर जाने थुप्रै अवसरहरू थिए, तर म चाहिँ होइन देशमै केही गर्नुपर्छ भनेर चाहिँ बसिरहेँ। मेरा साथीहरू जो मभन्दा चाहिँ पढाइको हिसाबमा अन्य हिसाबमा पनि अलिकति कमजोरी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ साउदी जानुभयो, दुबई जानुभयो, कतार जानुभयो, कोरिया जानुभयो। उहाँहरूले अहिले आलिसान महल बनाउनु भएको छ होइन, उहाँहरू गाडीमा हिँड्नुहुन्छ, तर आफू चाहिँ एकदम पछि परेको छु कि जस्तो पनि मलाई लाग्छ। हुन त सबै कुरा पैसामा मापन हुँदैन, तर पनि हुन्छ नि, पैसा सबै कुरा त होइन, तर पैसा बेगर चाहिँ धेरै कुरामा चाहिँ हामी पछि पर्नुपर्छ जस्तो लाग्छ मलाई। म आज मात्रै पनि फाइनेन्सियल लिट्रेसीको एउटा ट्रेनिङ दिएर आएको थिएँ इटहरी सुनसरी रोट्र्याक्ट क्लबका भाइ बहिनीहरूलाई। त्यहाँ मैले यही कुरा भनेको थिएँ कि पैसा सबै कुरा त होइन, पैसाले निन्द्रा किन्दैन, पैसाले ज्ञान किन्दैन भनिन्छ, तर पैसाकै कारणले गर्दाखेरि थुप्रै ठाउँमा हामीले चाहिँ ज्ञान प्राप्त गर्न नसकिरहेको अवस्था छ। त्यही भएर पैसामा चाहिँ अलिकति पछाडि पऱ्यो कि भन्ने चाहिँ मलाई जहिले पनि महसुस भइरहेको छ।
यसरी फर्केर हेर्दाखेरि चाहिँ पैसा पनि चाहिने रहेछ, प्रत्येक पाइला पाइला चाहिने रहेछ, तर फेरि सन्तुष्टिको हिसाबले चाहिँ पैसा हुने मान्छे पनि सन्तुष्टि चाहिँ छैन।
त्यो चाहिँ
त्यो ज्ञान भएदेखि हुन्थ्यो, त्यसको शिक्षा प्राप्त गर्न पाएदेखि हुन्थ्यो भन्ने पनि छ। तर दुइटै कुरा चाहिँ सँगसँगै अब यो चाहिँ धेरै आफ्ना आफ्ना चिन्तनहरू हुन सक्छन्, विचार विमर्श हुन सक्छन्, दुइटै आवश्यकता छ। त्यो ठाउँ अनुसार परिस्थिति अनुसार प्रयोग गर्नुपर्ने भएकाले त्यो दुइटै आवश्यकता होला, होइन?
हजुर, हामी आदर्शका कुरा गर्दै गर्दाखेरि मनी is nothing भनेर गफ दिँदाखेरि त ठिकै हो, तर जब भोक लाग्दै गर्दाखेरि पैसा हुँदैन, जब आफूलाई मन लागेको कुरा किन्न सकिँदैन, जब आफ्नो परिवारको बेसिक निड्सहरू पुरा गर्नका लागि पनि आफूसँग पैसा हुँदैन, त्यतिखेर चाहिँ पैसाको वास्तविक मूल्य थाहा हुन्छ जस्तो मलाई लाग्छ।
ओके भने अहिले तपाईँ कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ?
म अहिले करिब करिब 7-8वटा संस्थामा आबद्ध छु।
सुनौँ न,
सामाजिक संस्था 7-8वटा। एउटा चाहिँ म हाम्रो भुजेल युवा सङ्घ, म जुन कास्टमा बिलङ गर्छु त्यसमा म केन्द्रीय अध्यक्ष, अहिले नेपालको केन्द्रीय अध्यक्षको रूपमा काम गरिरहेको छु।
सुनौँ न, के के रहेछन्? ए, भुजेल सङ्घको केन्द्रीय अध्यक्ष, युवा सङ्घ, हजुर।
भुजेल युवा सङ्घको केन्द्रीय अध्यक्ष छु। त्यसपछि नेपाल आदिवासी जनजाति महासङ्घ इटहरीको उपाध्यक्ष, तालतले फुटबल क्लबको सचिव, आदिवासी जनजाति चलचित्र कर्मी सङ्घको केन्द्रीय सदस्य,
ओहो ओहो,
एल्टिट्युड क्लबको उपमहासचिव, त्यसै गरी लियो क्लब इटहरी सुनसरी लियो क्लबको सल्लाहकार लगायतका संस्थाहरूमा छु भनौँ न।
तपाईँ यति धेरै संस्थामा आबद्ध कसरी हुनुभयो?
मैले छुट्याएँ। विशेष गरी म तर्रा जेसिसको चाहिँ अहिलेको कार्यकारिणी उपाध्यक्ष। अहिले मलाई जुन कुराले एकदम धेरै सिकायो, यी सबै संस्थाहरूमा मैले काम गर्दै गर्दाखेरि जति कुरा सिकेँ त्योभन्दा बढी चाहिँ मैले तर्रा जेसिसबाट सिकेको छु।
तर जेसिसको।
जेसिसले जुन कुरा सिकाएको छ, म अगाडि गएर माइक्रोफोन समाएर चाहिँ आफ्नो नाम पनि भन्न राम्रोसँग नजान्ने मान्छे आज थुप्रै प्रोग्रामहरू होस्ट गरेको छु मैले।
ओहो,
कोशी विचार उत्सव जुन चाहिँ पूर्वकै कोशीकै सबभन्दा ठुलो कार्यक्रम हो जस्तो मलाई लाग्छ, त्यस्तो कार्यक्रमहरू होस्ट गर्नको लागि चाहिँ मलाई तर्रा जेसिसले धेरै कुरा सिकाएको छ।
र म तर्रा जेसिसप्रति पनि एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। तर्रा जेसिसको पनि म कार्यकारिणी उपाध्यक्षको रूपमा छु।
हजुर। अब नि जस्तो तपाईँ यति धेरै संस्थामा आबद्ध भइरहँदाखेरि चाहिँ के कुराले चाहिँ कुनै पनि मान्छे त्यो ठाउँमा पुग्नका लागि, त्यो पदमा बस्नका लागि, त्यो योग्य हुनका लागि त कुनै न कुनै गुण चाहिन्छ। भनेपछि फेरि पछाडि फर्केर अघि हामी कुराकानी गर्दै जाँदाखेरि कहीँ न कहीँ त त्यो क्षमता, त्यो दखल राख्ने कुरा त तपाईँसँग रहेछ नि त। के कुराले चाहिँ तपाईँ कि त दुईटा पाटो हुँदो रहेछ, एउटा त्यो व्यक्ति चाहिँ यो व्यक्ति यो पदमा उचित छ भनेर व्यक्ति आफैले मूल्याङ्कन गरेर त्यो राख्ने हो, कि त बढी चाप्लुसी गर्ने हो।
त्यो चाहिँ
तपाईँको स्वभाव हेर्दा चाप्लुसी पटक्कै गर्न जान्नुहुन्न जस्तो लाग्छ, गर्न चाहनु पनि हुन्न जस्तो लाग्छ। त्यसो हुँदा चाहिँ त्यो योग्यता, त्यो सक्षमता हो। मैले यो किन जोडिरहेको छु भने आज भोलिका धेरै युवाहरूलाई हेर्नुपर्छ, कुनै संस्थाको नाम थाहा छैन, कुनैमा आबद्ध छ, सामाजिक संस्थामा आबद्ध छ, छैन, दिनभरि केमा व्यस्त हो थाहा छैन। त्यसैले मान्छे जति बढी संस्थामा आबद्ध भएर चाहिँ काम गर्न सक्छ त्यति अनुशासन, त्यति समय व्यवस्थापन र त्यति आफूलाई चुस्त दुरुस्त बनाउन सक्छन् जस्तो मलाई लाग्छ। त्यसैले तपाईँलाई जोडेको हो, प्लिज।
यो म सक्षम भएर चाहिँ पक्कै होइन, मेरो स्वार्थको कारणले गर्दाखेरि यति धेरै संस्था म जोडिए जस्तो लाग्छ। म अलिकति बाल्य अवस्थामै म काठमाडौँ गएँ। काठमाडौँमा गएर केही 10 वर्ष म काठमाडौँ बसेँ। म इटहरीमा फर्केर आउँदै गर्दाखेरि मलाई मेरो छिमेकीले पनि चिन्नुहुन्न थियो। मलाई एकदमै सानो सर्कलले मात्रै मलाई, म जोसँग म स्कुलमा सँगै पढेँ, मेरा बाल सखाहरूले चिन्नुहुन्थ्यो, बाँकीले मलाई कसैले चिन्नुहुन्थ्यो। मलाई आइडेन्टिटी क्राइसिस जस्तो मलाई भइरहेको थियो। यस अवस्थामा कसरी चाहिँ मैले इटहरीमा आफूलाई चिनाउने भन्दै गर्दाखेरि मलाई पहिलेदेखि नै जेसिस भन्ने संस्था चाहिँ थाहा थियो र जेसिसमा म जोइन भएँ। त्यसपछि अन्य संस्थाहरू पनि बिस्तारै बिस्तारै यस आइडेन्टिटी बनाउनुपर्छ मैले पनि यहाँ आए पछाडि भन्ने हिसाबमा म चाहिँ स्वार्थको कारणले गर्दाखेरि जोडिए जस्तो मलाई लाग्छ। तर म चाहिँ एकैचोटि अध्यक्ष अथवा एकैचोटि उपाध्यक्ष सचिव भएको होइन, म चाहिँ बिस्तारै बिस्तारै सदस्यबाट माथि हुँदै गएको। र तपाईँले चाप्लुसीको कुरा गर्नुभयो, मैले तर्रा जेसिसमा चुनावमा सबैभन्दा हाइएस्ट मत ल्याएर मैले विजय प्राप्त गरेको थिएँ। र उहाँहरूले, मेरो साथीभाइले सबैले एक खालको माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो जस्तो लाग्छ मलाई।
अब नि हामी युवातिरै अलिकति जोड्यौँ। अहिले युवाहरू साह्रै दुखी, फ्रस्ट्रेसन, देशमै बस्दै नबसौँ, कतिखेर चाहिँ 11 12 प्रायः जसो 12 पास गरौँ र विदेशतिर हुइक्यौँ भन्ने अवस्था छ। तपाईँलाई अवसर हुँदाहुँदै पनि तपाईँले अघि उदाहरण दिनुभएको थियो, मेरा साथीहरू विदेश गएर चाहिँ राम्रै कमाएर आफूलाई एकदम गजब तरिकाले जीवनशैली अप्नाइरहेका छन् भन्ने कुरा गर्नुभयो। अहिलेका युवाहरूमा यसो हेर्दाखेरि चाहिँ तपाईँले फेरि युवाहरूसँग जोड्न जरुरी छ, किनकि तपाईँले भोगेका तपाईँका जीवनका उतार चढावलाई कहीँ न कहीँ त्यो युवाहरूसँग लगेर मिसाएर चाहिँ भोलि यहीँ पनि सम्भावना छ अथवा त्यसका लागि के गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। युवाहरूमा तपाईँ फेरि युवा सर्कलमै बढी भिजिनु हुने भएकाले अझ बढी तपाईँलाई थाहा छ युवाहरूको मनोवृत्ति साह्रै कता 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 त्यसमा अब केही छैन भन्ने त्यो खालको आफूलाई व्याख्या पनि गरिरहेका छन्। कस्तो पाउनु भएको छ?
मैले यसमा चाहिँ कसरी हेर्छु भने देशमा केही नभएको चाहिँ पक्कै पनि होइन, सम्भावना चाहिँ जहाँ पनि छ। ढुङ्गामा त पिपल उम्रिन्छ होइन, ढुङ्गामा पिपल उम्रिन्छ भन्ने लाग्दैन नि, तर ढुङ्गामा नि पिपल उम्रिन्छ भने यो देश यस्तो उर्वर छ, यति सुन्दर छ, संसारकै सुन्दर देश भन्छौँ होइन। लाग्छ कि एउटा स्वर्गको टुक्रै धरतीमा फाले जस्तो देश छ। यसमा सम्भावना चाहिँ अधिक छ, तर यो देशलाई सञ्चालन गर्ने व्यक्तिहरूबाट चाहिँ युवाहरू फ्रस्ट्रेट पक्कै पनि भएको हो। र देशले राम्रो नेतृत्व नपाउँदै गर्दाखेरि आज जुन फ्रस्ट्रेसन छ देशमा, त्यो चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँहरूले नै लिनुपर्छ मलाई जस्तो मलाई लाग्छ। र 12 सकिने बित्तिकै बाहिर जाने भन्ने कुरा चाहिँ उहाँहरू पढ्नको लागि जानुभएको हो, उच्च शिक्षाको लागि उहाँहरू जाँदै हुनुहुन्छ। र मलाई के लाग्छ भने, मलाई चाहिँ कस्तो लाग्छ भने होइन, पक्कै कमाउनु त परिहाल्छ, मैले फेरि अघि पनि भनिहालेँ होइन, पैसा पनि चाहिन्छ, कमाउनु त परि नै हाल्छ।
पढ्ने त एउटा न्यु मात्रै हो कि, पढ्ने एउटा न्यु हो अनि कमाउनै पर्छ भनेर हो कि?
आज हामी यी सब किन गर्दैछौँ? हामी एउटा वार्तेक राईको एउटा गीत छ, बिहान सबेरे जुरुक्क उठेर दगुर्छो खोइ के लक्ष्य समात्न, भन्ने छ। यति धेरै मान्छे कुदिरहेका हुन्छन् नि, त्यो मान्छे कतै न कतै पैसासँग नै जोडिरहेको हुन्छन् कि। जस्तै हजुरले कलेजमा पढाउनुहुन्छ त, अध्यापन गराउनुहुन्छ, पैसैसँग जोडिरहेको हुन्छ। कुनै हामीले बिजनेस गर्छौँ, पैसासँग जोडिरहेको हुन्छन्। अब पढेर पनि हामीले एउटा कुनै न कुनै हिसाबमा पैसासँग नै पनि जोडिन्छ। र के छ भन्दाखेरि उहाँहरू उच्च शिक्षाको लागि उहाँ जाँदै हुनुहुन्छ। तपाईँलाई एउटा म दृष्टान्त के बताउन चाहन्छु भने नेपालबाट ब्रेन ड्रेन, ब्रेन ड्रेन भन्छ नि, ब्रेन ड्रेन मात्र होइन, ब्रेन ट्रेन पनि भएको छ कि जस्तो पनि मलाई लाग्छ।
हजुर।
एउटा सिङ्गापुरको एउटा हाम्रो जब ली क्वान you चाहिँ बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट ग्रेजुएट भएर फर्किनु भयो, अनि सिङ्गापुरलाई उहाँले लिड गर्दै गर्दाखेरि उहाँले भनेका कुराहरू चाहिँ त्यहाँनिर इम्प्लिमेन्ट गर्नै सकेन कि ब्युरोक्राट्सहरूले। अनि उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि उहाँलाई रियलाइज भयो कि यहाँ त शिक्षाको अभाव छ भन्ने रियलाइज भयो र त्यहाँको टप युनिभर्सिटीका टप टप स्टुडेन्टहरूलाई चाहिँ उहाँले बेलायत पढ्नको लागि पठाउनु भयो। बेलायतबाट उहाँहरू जब ग्रेजुएट भएर फेरि सिङ्गापुर फर्किनु भयो ती स्टुडेन्टहरू, अनि उहाँले ली क्वान युले भनेको कुराहरू ठ्याक ठ्याक बुझेर एकदमै राम्रोसँग चाहिँ उहाँले सिङ्गापुरलाई कायापलट गर्नुभयो कि। र हाम्रो देशका युवाहरू अहिले जति पनि बाहिर जानुभएको छ उहाँहरूलाई फर्काउने वातावरण यदि देशले सृजना गर्यो भने उहाँहरू चाहिँ विश्वका एकदमै टप युनिभर्सिटीहरूमा ग्रेजुएट भएर यहाँ फर्किनु भयो भने त देशले कायापलट गर्नको लागि धेरै समय चाहिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर उहाँहरू जानु पनि म त्यति नेगेटिभली चाहिँ म लिन्न, तर उतै पलायन चाहिँ हुनु भएन, नेपाल फर्केर आउनु पर्यो। र अर्को कुरा के पनि म जोड्न चाहन्छु भने धान चाहिँ जहाँ रोपिन्छ, जहाँ छरिन्छ धानको बिउ त्यहाँ रोपिँदैन कि, फरक ठाउँमा लगेर रोप्यो भने मात्रै राम्रोसँग फल्छ कि। त्यही भएर घर छोडेर होइन अलिकति बाहिर गएर फेरि फर्केर आफ्नो माटोप्रतिको प्रेम चाहिँ जहिले पनि हुन पर्यो।
कति गजबको कुरा छ होइन? आहा, तपाईँले बडा दुईटा उदाहरण दिनुभयो, गजबको उदाहरण भयो क्या। एउटा धानको बिउ राखेको ठाउँमा त्यहाँ धान हुँदैन, फस्टाउँदैन, त एउटा पाटो। अर्को पाटो चाहिँ व्यक्ति परिवर्तन गर्नका लागि, सोच परिवर्तन गर्नका लागि ठाउँ पनि परिवर्तन हुनु पर्यो। र त्यो चाहिँ नेपालका लागि अब अहिलेको परिस्थिति हेर्ने भनेदेखि चाहिँ 30औँ वर्ष, 35औँ, 40 वर्षदेखि एकजना व्यक्तिले, एउटै समूहले राजनीतिमा आफ्नो प्रभाव जमाएको जमाई गरिरहँदाखेरि त देखियो नि त सम्भावना त कम रहेछ, सम्भावना नहुने रहेछ भन्ने कुरा देखिरहँदाखेरि चाहिँ आजका युवाहरूलाई विदेश गएर त्यहाँको वातावरण परिस्थिति बुझेर फेरि अब हामी यसरी गर्नुपर्छ भन्ने हो भने त फेरि छोटो समयमा मुलुकले कायापलट गर्न सक्छ। यो गजब कुरा आयो।
हो, पक्कै पनि। तपाईँ हेर्नुहोस् न, जस्तै 2052 सालदेखि हाम्रो शेरबहादुर देउवा चाहिँ सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री भइराख्नु भएको छ। 2052 सालमा प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, अहिलेसम्म पनि हुनुहुन्छ। अमेरिकामा 4-5 जना व्यक्तिहरू चाहिँ परिवर्तन भइसके, तर 2082 सालसम्म आउँदै गर्दाखेरि पनि फेरि हामी के को प्रतीक्षामा छौँ त, फेरि शेरबहादुर देउवा चाहिँ अब प्रधानमन्त्री हुनुहुन्छ अनि यहाँ देशलाई चाहिँ एकदमै समृद्ध बनाउनुहुन्छ भन्ने कुरा।
अथवा अर्को कुनै राजनीतिक पार्टीको नेता।
एक्ज्याक्टली, हजुर। मैले 2052 साल, म चाहिँ लगभग त्यही बेलातिर जन्मेको, म जन्मेको बेलातिरदेखि लिएर अहिलेसम्म पनि उहाँहरू नै सत्तामा हुनुहुन्छ कि।
रोशनजी, अघि हामीले निकै कुरा पनि गर्दैछौँ, युवाहरू एक चरण चाहिँ विदेश जानुपर्छ। तपाईँको भावना, तपाईँको विचार यो देशका लागि पनि जरुरी छ भन्ने कुरा आयो। अहिले नि यस्तो फेरि तपाईँ आफै पनि कन्सल्टेन्सी चलाउनुहुन्छ है,
हजुर।
यो कति कति सजिलो कति गाह्रो छ कन्सल्टेन्सी चलाउन?
कन्सल्टेन्सी म विशेष गरी एजुकेसन कन्सल्टेन्टको रूपमा आफूलाई चिनाउँछु होइन।
हजुर।
म हुन त एजुकेसन कन्सल्टेन्ट मात्रै होइन, यो हामीले चाहिँ पढ्नका लागि पठाउने हो, तर यहाँ जुन एजुकेसन कन्सल्टेन्टहरूलाई हेर्ने नजर छ त्यो चाहिँ अलिकति फरक छ। हामीले म I do not know about others, तर मैले चाहिँ कहिले पनि कसैलाई पनि तिमी विदेश आऊ अहिलेसम्म भनेको छैन। तपाईँको एकदमै लोकप्रिय मिडियाबाट कोही हेर्दै हुनुहुन्छ भने पनि एकैजनालाई पनि मैले विदेश आऊ भनेको छैन।
गजब कुरा है।
विदेश जान चाहन्छन् भने त्यो विद्यार्थीलाई सबैभन्दा उपयुक्त देश कुन हुन्छ, सबैभन्दा उपयुक्त कोर्स कुन हुन्छ, उसको क्यापेसिटी हेरेर, उसको चाहिँ पारिवारिक फाइनेन्सियल स्ट्रेन्थ हेरेर, उसको इन्ट्रेस्ट हेरेर ऊ नेपालमा पढ्नुपर्ने हो कि ऊ बेलायतमा पढ्नुपर्ने हो कि ऊ अमेरिका जानुपर्ने हो कि ऊ कोरिया जानुपर्ने हो कि, त्यो कुरामा चाहिँ हामीले चाहिँ उसलाई चाहिँ सही परामर्श दिने हो। त्यो विदेश जाने नजाने भन्ने कुरा त उहाँहरूको हातमा छ। अनि म धेरै त भएको छैन, 2-3 वर्ष भयो एजुकेसन कन्सल्टेन्सीमा आबद्ध भएको, र अन्य व्यक्तिहरूलाई को कुरा सुन्ने भन्दाखेरि पनि उहाँहरूको परिवारको कुरा सुन्दै गर्दाखेरि चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ कि जसको परिवारबाट बाहिर जानुभएको छ उहाँहरूको जीवनस्तर अलिकति भए पनि राम्रो भएको छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति सेटिस्फाइड पनि छु भनौँ न। मैले चाहिँ एजुकेसन कन्सल्टेन्सीमा काम गर्दै गर्दाखेरि, किनभने हामीले पढ्नका लागि पठाउँदैछौँ उहाँहरूलाई, उच्च शिक्षा हासिल गर्नुपर्छ भनेर पठाउँदैछौँ र भोलिको दिनमा उहाँहरू फर्केर आउनुभयो भने त पक्कै देशले केही न केही राम्रो रिसोर्स प्राप्त गर्छ जस्तो मलाई लाग्छ।
कुनै न कुनै माध्यमबाट जाने नै थियो, उहाँहरू जाने नै हो, तर तपाईँहरूले सहजीकरण गर्नुभयो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली।
उपयुक्त सहजीकरण पनि आवश्यक छ नि त।
हजुर हो,
अब हुन त आरोप लाउने त गर्छन्, मानव तस्करैसम्म पनि भनेका छन् होइन।
हो हो
तर अब बुझ्नेले चाहिँ फेरि तपाईँले भने जस्तै गरेर चाहिँ पढ्न जाने विद्यार्थीलाई, सिप सिक्न जाने मान्छेलाई त त्यो वातावरण मिलाउनु चाहिँ ठुलो सहयोगीको रूपमा चिन्नु पर्यो नि त, चिनिनु पर्यो नि त, सम्झिनु पर्यो नि त उनीहरूलाई।
हजुर। त्यो चाहिँ हरेक इन्डस्ट्रीमा राम्रा र नराम्रा व्यक्तिहरू हुन्छन्।
हुन्छन्,
डक्टरले चाहिँ मुटु अर्काको चाहिँ मुटु कलेजो झिक्ने, किडनी झिक्ने डक्टरहरू पनि त छन् नि, होइन त?
छन्।
सो एजुकेसन कन्सल्टेन्सीको इन्डस्ट्रीमा पनि धेरै राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, नराम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूले नराम्रा व्यक्तिहरूले गर्दाखेरि चाहिँ अलिकति होइन आक्षेप लाग्ने चाहिँ गरेको छ। तर एजुकेसन कन्सल्टेन्ट हुनु त्यति नराम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन।
स्वाभाविक रूपमा सहजीकरणको एउटा वातावरण मिलाइदिने काम नै हो भन्ने कुरा पनि हो।
हो हजुर
तपाईँले अघि भने जस्तै हरेक ठाउँमा हरेक प्रकारका हुन्छन्।
हजुर।
यो अघि तपाईँले जोड्दै गरेको त्यो ब्युरोक्रेसीको कुरा गर्दाखेरि तपाईँले अस्ति एउटा कहीँ पोस्ट गरेको देखिरहेको थिएँ, लाइसेन्स, ड्राइभिङ लाइसेन्स चाहिँ को बारेमा बडो तिक्तता पोखिरहनु भएको थियो। त्यो के थियो त अलिकति बताउनुहोस् न। अहिलेको अवस्थामा हेर्ने भने चाहिँ हामी सबैले रिन्यू गर्नुपर्ने कुरा अथवा नयाँ स्मार्ट चाहिँ कार्ड बनाउने कुरामा चाहिँ वर्षौँ एउटा मानव एउटा 5 वर्षको समय हुन्छ, अहिलेसम्म 10 वर्ष बनायो भन्ने कुरा छ। त्यो 5 वर्ष त्यो लिँदै नलिकन पनि गएको थुप्रै उदाहरण छ कि। तपाईँको चाहिँ कस्तो पीडा सुन्नु त,
यो कस्तो भन्दाखेरि मैले सेकेन्ड टाइमको मेरो लाइसेन्स रिन्यू गर्दै गर्दाखेरि 5 इयर्स चाहिँ मैले त्यो बिलमा नै गुजारेँ।
बिलमा नै गुजार्नु हो।
हजुर, मैले काठमाडौँमा लाइसेन्स प्राप्त गरेको हो।
हजुर,
त्यसपछि बिलमा नै सकियो। बिलको त्यो अक्षर नबुझेको कारणले गर्दाखेरि फाइन पनि तिरेँ मैले।
ए अँ, बोकेर त हिँड्नु पर्यो।
हजुर, बोकेर हिँड्नु पर्यो। त्यसपछि फेरि रिन्यू गरेँ। अब 2 वर्ष भयो। 2 वर्षसम्म मैले अहिलेसम्म कार्ड प्राप्त गर्न सकेको छैन, लाइसेन्स प्राप्त गरेको छैन, त्यही बिलमै चित्त बुझाइरहेको छु। र हरेक कुराको निड्स र वान्ट हुन्छ। नेपालको लागि यो अहिलेको इम्बोस नम्बर प्लेट चाहिँ निड हुँदै होइन, किनभने त्यसलाई चाहिने जुन पूर्वाधारहरू छ, चाहिने कुराहरू छन्, ती कुराहरू छँदै छैन नेपालमा। यो चाहिँ कसले परिचालन गरेको छ देश जस्तो मलाई लाग्छ कि, किनभने अहिले हामीले त्यो इम्बोस नम्बर प्लेटको जरुरी के त? अहिले त्यो लाइसेन्स त रिड गर्ने हामीसँग मेसिन छैन, होइन? बिचरा हाम्रो ट्राफिक पुलिस दाजुहरूले चाहिँ सास चाहिँ सुँग्नुपर्ने अवस्था छ, हामीसँग त्यति पनि उपकरण छैन भने अहिले इम्बोस नम्बर प्लेटको जरुरी नेपालमा हो जस्तो मलाई लाग्दैन। र यस्तै यस्तै कुराले गर्दाखेरि नै युवाहरू चाहिँ फ्रस्ट्रेट भएको हुन् कि जस्तो नि मलाई लाग्छ।
यतिखेर दुईटा कुराको निकै चर्चा छ रोशन सर। एउटा चाहिँ त्यो अघि हामीले भनेको ड्राइभिङ लाइसेन्सका कुरा, 5 वर्ष कार्यकाल सकेर फेरि अर्को 5 वर्ष आउँदा पनि त्यो तयार नभएर फेरि थप्नुपर्ने, त्यही रसिदमा थप्नुपर्ने अवस्थादेखि लिएर चाहिँ अहिले इम्बोस नम्बर जुन प्रयोजनको लागि चाहिँ इम्बोस नम्बर ल्याउन खोजिएको त्यसको चाहिँ सबै संयन्त्र पनि तयार छैन भनेदेखि त्यो ल्याउनुको जरुरी देखिँदैन। यद्यपि फेरि सम्बन्धित निकायहरूले चाहिँ फरक फरक चर्चा गर्छन् क्या, त्यो लाइसेन्सका कुरा फरक भए यो एम्बोस नम्बरको फरक भयो भनेर। नेपालमा जस्तो उदाहरण अघि हामीले कुराकानी गऱ्यौँ, एउटा एटिएम कार्ड नेपालमै बन्न सक्छ भनेदेखि यहीँका आइटीका विज्ञहरूले बनाउन सक्छन् भने त यस्ता चाहिँ ड्राइभिङ लाइसेन्सदेखि लिएर अरू पनि त बनाउन सक्ला नि, सक्दैनन्?
पक्कै पनि मैले यही कुरा जोड्न खोजेको थिएँ। नेपालका IT कम्पनीहरूलाई नजरअन्दाज गरियो। यहाँ यति धेरै राम्रा राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, अब्बल व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ यी कुरा सहजै गर्न सक्छ। नेपालले अरबौँ रुपियाँ चाहिँ एउटा बङ्गलादेशको कम्पनीलाई दिन सक्छ भने त्यति अनुदान चाहिँ यहाँका IT कम्पनीहरूलाई दियो भने त उहाँहरूले सजिलैसँग यो प्रोडक्सन गर्न सक्नुहुन्छ भन्ने लाग्छ।
कति धेरै मान्छेलाई रोजगारी मिल्थ्यो होला।
हो, पक्कै पनि। र मेन कुरा भनेको त हाम्रो डेटाको कुरा पनि त हो नि। हाम्रो सबै डेटाहरू चाहिँ अर्को विदेशी कम्पनीले बुझाउनु पर्दै गर्दाखेरि भोलि त्यसबाट हुने थ्रेटका कुराहरू पनि त होला नि।
यही कुरो चाहिँ अघि हामीले भन्दै गरेको त्यो पुरानो 30-40 वर्षदेखि चाहिँ त्यही चाहिँ राजनीतिमा बस्ने, त्यही मन्त्री खाने, त्यही प्रधानमन्त्री खाने, त्यही गर्ने, अनि हामीले यसो गर्नुपर्छ भनेपछि अरूलाई पनि कर्मचारीहरूलाई पनि बाध्यकारी अवस्था हुने, यो बडा दुःख लाग्दो कुरो है।
एकदमै दुःख लाग्दो कुरा। 30 वर्ष चाहिँ एउटै व्यक्तिहरू चाहिँ अब सत्तामा हुनुहुन्छ। कहिलेकाहीँ म सुन्छु कि 5 वर्षमा हामीले के नै गर्न सक्छौँ र हाम्रो जनप्रतिनिधिहरूले भन्नुहुन्छ। उहाँलाई म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। जेसिसको कार्यकाल 1 वर्ष हुन्छ कि 1 वर्षमा यति धेरै कामहरू हुन्छन्,
फेरि कति सजिलो, एक कार्यकाल, एक वर्ष, एक कार्यकाल, एक व्यक्ति।
एक व्यक्ति होइन। सो 1 वर्षमा यति धेरै कार्यक्रमहरू हुन्छन्, यति धेरै प्रगतिहरू गर्छ कि जेसिसले जम्मा 1 वर्षमा भने 5 वर्षमा हामीले के नै गर्न सक्छौँ र भनेर हाम्रो जनप्रतिनिधिज्यूहरूले भनिराख्नुहुन्छ कि। र उहाँहरूलाई म एक्चुअली जेसिसले गरेको कामहरू, अहिले हाम्रो जेसी रजनी थापा हुनुहुन्छ, नेपाल जेसिसको अध्यक्ष हुनुहुन्छ, उहाँले यति धेरै राम्रो कामहरू गरिराख्नु भएको छ कि सो 1 वर्षमा उहाँले कति भ्याउनुहुन्छ भने त्यसरी नै काम गर्ने, त्यही ऊर्जाका साथ काम गर्ने हो भने त हाम्रो जनप्रतिनिधिहरूले 5 वर्षमा त कति काम गर्नुहुन्थ्यो होला जस्तो लाग्छ कि मलाई।
तर त्यतातिरको ध्यान, त्यतातिरको त्यो चाहिँ अप्लाई नगर्ने दुःख लाग्दो कुरो छ।
हजुर,
त्यही हुनाले यस्तै यस्तै कुराले नि व्यक्तिमा चाहिँ अब अहिले पछिल्लो समयमा त फेरि यो चाहिँ सामाजिक सञ्जाल, फेसबुक, युट्युब बन्दको कुरा व्यापक चलिरहेको छ होइन। नियमन गर्नुपर्ने जरुरी त होला, एउटा प्रक्रिया अनुसार गर्नुपर्ने त होला, तर पनि फेरि यो त्यो विभिन्न शङ्का उपशङ्का सरकारमाथि व्यक्तिमाथि नै बढी चाहिँ आक्षेप आउन थाल्यो। अब हाम्रा कमी कमजोरी चाहिँ देखिने भए भन्ने खालको एक खालको बुझाइ पनि छ। यहाँलाई कस्तो लाग्छ त्यो के कारणले चाहिँ यो एकदमै तुरुन्तको तुरुन्त बन्द गर्नुपर्ने, हप्ता 10 दिनको समय दिएर चाहिँ होइन, 15 दिनको समय दिएर अथवा योभन्दा अलि लामो समय पनि त दिन सक्थ्यो होला कि, के कारणले जस्तो लाग्छ सर?
मलाई यो सामाजिक सञ्जालहरू अहिले जुन बन्द गरिएको छ, अधिकांश सामाजिक सञ्जाल, उहाँहरू रेजिस्टर चाहिँ हुनुपर्छ जस्तो पनि लाग्छ मलाई होइन। किनभने एउटा देशमा कुनै पनि अकल्पनीय घटनाहरू घट्दै गर्दाखेरि त्यो कुनै पनि पोस्टहरू हटाउनु पर्यो भने पनि एकदम समय लाग्ने, हाम्रो राज्य संयन्त्रले चाहिँ गर्न नसक्ने अवस्था छ। त्यो एउटा पाटोमा छ। तर अर्को पाटोबाट हेर्दै गर्दाखेरि, जनताको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ फेसबुक चलाएर कति धेरै बिजनेसहरू भइरहेको छन्, कति धेरैको रोजीरोटी नै फेसबुक हो, कति धेरैको रोजीरोटी नै युट्युब हो कि। युट्युब चाहिँ त्यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँ निदाइराख्दाखेरि पनि पैसा आर्जन भइरहेको हुन्छ होइन। त्यस्तो प्लेटफर्महरू, प्यासिभ इन्कम आउने ठाउँहरू चाहिँ हामीले चाहिँ अहिले बन्द गरिदिएका छौँ कि, राज्यले बन्द गरिदिएको छ। यसले गर्दाखेरि ठुलो क्षति हुनेवाला छ, हाम्रो जुन आम जनतामा ठुलो क्षति हुनेवाला छ। यसको जिम्मेवार चाहिँ को हुने त? धेरै हाम्रो कति धेरै युट्युबर साथीहरू हुनुहुन्छ, कति धेरै क्रिएटर्सहरू हुनुहुन्छ, उहाँहरूको त जीवन यापनै त्यही चलाएर भइरहेको थियो नि त। उहाँहरूको जिम्मा अब कसले लिने त? यो दृष्टिकोणबाट पनि राज्यले एकचोटि हेर्नुपर्छ कि जस्तो मलाई लाग्छ। नियमन गर्नु त धेरै राम्रो, तर नियन्त्रणै गर्नु चाहिँ अलिकति गलत हो कि भन्ने मलाई लाग्छ।
त्यही त थुप्रै व्यापार व्यवसायका अहिलेका माध्यम नै त्यही टिकटकदेखि लिएर चाहिँ युट्युबदेखि लिएर चाहिँ फेसबुकदेखि लिएर चाहिँ थुप्रै यस्ता छन्।
हो, एक्ज्याक्टली। हजुर,
पक्कै पनि नियमन गर्न जरुरी छ, तर क्रूर तरिकाले नियन्त्रण गर्नु चाहिँ अलि उपयुक्त होइन।
हो,
आशा गरौँ अब छिटै नै फेरि यसको पनि व्यवस्थापन भएर सञ्चालनमा आउला।
हजुर।
तपाईँ रचनाकार पनि है?
रचनाकारै त नभनौँ, किनभने यो चाहिँ एकदमै धेरै भारी शब्द हो।
त्यस्तो पनि होइन होला।
त्यो शब्दको अगाडि म चाहिँ एकदम हल्लुको महसुस गर्छु, किनभने रचनाकार भनेको त ओहो कहाँ हो कहाँ हो जस्तो मलाई लाग्छ। यसो लेख्ने कोसिस गर्छु।
गीत लेख्नुहुन्छ,
हजुर, गीत लेख्छु बेला बेला।
छाप्नु पनि भएको छ, छपाउनु भएको छ, अथवा कतै त्यो फिल्मतिर कता के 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 यस्ता हुन्छ नि त्यो?
हजुर, मेरो लगभग लगभग 18-20 वटा गीतहरू छन्, युट्युबमै छन् भनौँ न।
ए कस्ता खालका गीतहरू लेख्नुहुन्छ?
मेरो गीतहरू प्राय प्राय सबै प्रकारकै छन्। देशभक्तिको गीतहरू छ, यहाँ हाम्रो दसैँ तिहारको गीतहरू छ, बाबासँग प्रेम माया होइन, दसैँ तिहार, साथी, त्यस्ता खालको थुप्रै गीतहरू छन्।
प्रेम माया जाल।
एउटा भर्खरै मात्रै पनि अब आउन लागेको छ एउटा बाबा र छोरीको एउटा गीत पनि आउन लागेको छ। यस्तै यस्तै गीतहरू छन् भनौँ न।
कुनै सम्झना छ अहिले यसो एक दुई सेकेन्ड गुनगुनाउन सक्छौँ?
भर्खरै बाबाको मुख हेर्ने दिन भर्खरै व्यतीत भयो।
भर्खरै व्यतीत भयो।
मैले आजभन्दा करिब 7-8 वर्ष अगाडि बाबाको मुख हेर्ने दिनमा मेरो बाबालाई समर्पित गरेर एउटा गीत लेखेको थिएँ।
ए ए अच्छा।
तिमी धरती हौ, सागर हौ, खुल्ला आकाश हौ, तिमी बास हौ, घाँस हौ, न्यानो कपास हौ, तिमी छौ र त आमाको सिन्दुर चुरा छ, तिमी छौ र त हामी सबको सपना पुरा छ, तिमी धरती हौ, सागर हौ, खुल्ला आकाश हौ, तिमी घाँस हौ, बास हौ, न्यानो कपास हौ लगायतका गीतहरू लेखेको छु भनौँ।
आहा, कति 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 गीत चाहिँ कतिखेर लेख्नुहुन्छ? के कुराले छोयो भने चाहिँ तपाईँ गीत रचना गर्नुहुन्छ?
मलाई चाहिँ यो छुने अथवा प्रेममा धोका पाए पछाडि गीत लेख्ने भनिन्छ नि, मैले गीत लेख्न थालेको चाहिँ जुन 72 सालमा भूकम्प गयो, त्यो भूकम्पको पछि चाहिँ थुप्रै गीतहरू आए।
हजुर।
अनि मेरो साथी किरण भुजेल, जो नेपाल आइडल सिजन 3 को उहाँ रनर्स अप हुनुहुन्छ भनौँ न, फाइनलिस्ट हुनुहुन्छ, उहाँ र म चाहिँ हामी रुममेट सँगै बस्थ्यौँ। अनि उहाँले एउटा भूकम्पको गीत लेख्नु पर्यो भने पछाडि म अलि सानैदेखि अलिअलि कविताहरू लेख्थेँ, गीत त लेखेको थिइनँ, तर मैले त्यतिखेर एउटा गीत लेखेँ।
ए
त्यस पछाडि मैले मेरो लेख्ने क्रम अगाडि बढेर गयो भनौँ न।
क्रम बढ्यो। भनेपछि त्यही यही कुराले छुन्छ भन्ने कुरा छैन, कहिलेकाहीँ लेख्ने कतिखेर त मन
कसैले रोशनजी मलाई गीत चाहियो एउटा लेखिदिनु पर्यो भने पछाडि लेख्ने हो मैले चाहिँ।
ए त्यस्तो है।
हजुर, मैले लेखेर डायरीभरि लेखेर थुप्रो गीत पनि छैन मसँग। मसँग जति छन् त्यही गाइसकेको गीतहरू होइन, युट्युबमा भएका गीतहरू मात्रै हुन्। मसँग स्टकमा एउटा पनि गीत छैन।
भनेपछि मलाई यस्तो खालको गीत चाहियो लेखिदिनुहोस् भनेपछि लेखिदिनुहुन्छ।
हजुर, हो, हजुर।
त्यो लेखेर दिए बापतको केही उहाँले सम्झिनुहुन्छ?
त्यो चाहिँ यस्तो छ, कोही कोहीले चाहिँ सम्झिनुहुन्छ, तर मैले चाहिँ त्यो मेरो प्रोफेसन होइन कि म गीत लेखेर जीवनयापन गर्ने मान्छे होइन। त्यो चाहिँ मेरो प्यासनको रूपमा, मेरो हबीको रूपमा चाहिँ मैले अगाडि बढाइरहेको हो। त्यसले गर्दाखेरि मैले होइन त्यहाँबाट फाइनेन्सियल क्रेडिटै आउनुपर्छ भन्ने पनि मलाई लाग्दैन। मैले चाहिँ यसो होइन साथीभाइलाई कहिलेकाहीँ सम्झना होस् न होइन, आफूले लेखेको कृतिहरू मेरो भोलिका छोरा नातिहरूले सुन्दै गर्दाखेरि नि मेरो हजुरबाउले लेखेको गीत रहेछ भनेर सुनौँ न भन्ने हिसाबमा चाहिँ लेखेको हो।
सही कुरा। तपाईँ अहिले भुजेल युवा सङ्घको केन्द्रीय अध्यक्ष भन्नुभयो,
हजुर,
के गर्छ यसले?
हामी नेपालले गर्व गर्ने एक दुईवटा चिज छ कि संसारको सर्वोच्च शिखर सगरमाथा भनेर गर्व गर्छौँ, गौतम बुद्ध जन्मेको देश भनेर गर्व गर्छौँ, अर्को चाहिँ भाषा, धर्म, संस्कार, संस्कृतिको देश भनेर हामी गर्व गर्छौँ।
यति सानो मुलुकमा त्यति धेरै भाषा संस्कृति छन् भन्ने।
हो, एक्ज्याक्टली। र यो भाषा, संस्कार, संस्कृतिको क्रेडिट कसलाई जान्छ भन्दाखेरि यहाँका आदिवासी जनजातिहरूलाई जान्छ। यहाँ अहिले 60वटा आदिवासी जनजातिहरू छन् नेपालमा। यी जनजातिहरूले, यी आदिवासीहरूले जोगाएर राखेको भाषा, धर्म र संस्कृतिमाथि हामीले गौरव गर्ने हो। त्यसमध्येको एउटा आदिवासी जनजाति चाहिँ भुजेल पनि हो, जसको आफ्नै भाषा, संस्कार र संस्कृति छ। र यही भाषा, संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ, आउने पुस्ताहरूलाई पनि हामीले केही न केही जोगाएर राखिदिनुपर्छ, हामीले संरक्षण गर्नुपर्छ हाम्रो भाषा, संस्कार, संस्कृति भन्ने उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ। र विगतका केही वर्षहरूमा म भुजेल युवा सङ्घको अध्यक्ष भए पश्चात मैले 4-5वटा डकुमेन्ट्रिजहरू पनि बनाएको छु, जुन चाहिँ हाम्रो लाइफ इभेन्टसँग रिलेटेड छ। हामीले जन्मदेखि मृत्युसम्म जे जे कुराहरू गरिन्छ, न्वारान गरिन्छ, त्यसपछि छेवर गरिन्छ, त्यसपछि विवाह गरिन्छ, त्यसपछि मृत्यु हुन्छ, जुन हाम्रो हिन्दू संस्कारमा छ, त्यस्तै हाम्रो भुजेल संस्कारमा आफ्नै किसिमको छ। र यी कुराहरूलाई चाहिँ मैले डकुमेन्ट्रीको रूपमा अहिले संरक्षण गरिरहेको छु र एउटा भुजेलको गीतहरू पनि मैले लेखिरहेको हुन्छु। अनि विशेष गरी भनौँ न भाषा प्रशिक्षणहरू गराइरहेको हुन्छौँ। हाम्रो उद्गम स्थल चाहिँ हाम्रो बागलुङ जिल्ला र पश्चिम तनहुँ, चितवन, नवलपरासीको क्षेत्रमा हाम्रो भुजेल भाषा बोलिन्छ, तर पूर्वमा चाहिँ भुजेल भाषा बोलिँदैन।
बोलिँदैन हो।
हजुर, र हामीले चाहिँ भुजेल भाषालाई चाहिँ होइन सबैलाई बिस्तारै बिस्तारै सिकाइरहेको अवस्था छ। हामीले भाषा प्रशिक्षणका कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। यही कुराहरू नै हो भनौँ न मुख्य कुरा त।
त्यही त, जस्तो कतिलाई चाहिँ अब पछिल्लो युवा पिँढीहरूलाई चाहिँ त्यो भाषाको ज्ञान शून्य, प्राय शून्य भइसकेको अवस्था छ।
त्यसो हुँदै जाँदा चाहिँ भोलि जुन किसिमको आफूलाई गर्व गर्ने, यो आफ्नो हाम्रो भाषा छुट्टै मातृभाषा छ, हाम्रो संस्कृति छ, हाम्रो रहन सहन छ भन्ने कुरा चाहिँ क्रमशः त्यो बिस्तारै लोप हुने जाने अवस्था छ। यो चाहिँ वास्तवमा जुन सङ्गठन सङ्घहरूले चाहिँ काम गर्ने गर्छन् त्यो चाहिँ प्रभावकारी रूपले भयो भने भोलिका आफू मरेर गए पनि आफ्ना पिँढीहरूले, सन्ततिहरूले चाहिँ सम्झिन्छन्। वास्तवमा भुजेलहरूको कथा चाहिँ अलि अगाडि फर्केर जाने भने अलिक दुःख लाग्दो पनि छ है।
एक्ज्याक्टली, हजुर।
एक किसिमले भन्ने भने अब अहिले त त्यो छँदैन, तर पहिले चाहिँ अलिक तल्लो जात, अलि हेपिएको जात भन्ने किसिमले पनि चर्चा गरिन्थ्यो। अब यसलाई चाहिँ मार्ने कुरामा अब अहिले चाहिँ तपाईँहरू जस्तो व्यक्तिहरूले जुन काम गरिरहनु भएको छ, यो चाहिँ असाध्यै ठुलो र महत्त्वपूर्ण कार्य हो। कुनै पनि व्यक्ति, जात, सम्प्रदाय ठुलो सानो हुँदैन, अब सबै समान हुन् भन्ने पहिलो चाहिँ अझै पनि ग्रामीण क्षेत्रतिर हेर्ने दृष्टिकोण थोरै होला। तपाईँहरू त विभिन्न ठाउँमा पुगिरहनु भएको छ। त्यो चाहिँ त्यो विचारबाट, त्यो सिद्धान्तबाट, सोचाइबाट माथि उठाउनु पर्यो पहिले चाहिँ। त्यस पछाडि चाहिँ तपाईँले भन्ने जस्तै आदिवासी जनजातिहरू 60 भनेको चाहन्चुने कुरै होइन। त्यसरी अब चाहिँ तपाईँहरू लगायत आदिवासी जनजातिहरूको ठुलो सङ्ख्या, खास गरी पूर्वी क्षेत्रतिर त ठुलो, कोशी प्रदेशमा त ठुलो सङ्ख्या छ। अब यसका लागि पनि फेरि तपाईँ आदिवासी जनजाति महासङ्घको पनि फेरि तपाईँ उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष हजुर, इटहरीको।
इटहरीको प्रत्येक वर्ष तपाईँहरूले कार्यक्रम पनि गर्दै आएको देखिन्छ।
हजुर।
यो चाहिँ कसैले अरार गर्ने भन्दा नि यो गरौँ भनेर भित्रैदेखि आउँछ है।
यो चाहिँ ठ्याक्कै अघिको कुरामा अलिकति अगाडि गएर हजुरको कुरालाई थोरै त्यसमा जोड्न चाहेँ। भुजेल चाहिँ एकदमै गौरवमय इतिहास बोकेको जाति हो, जसले चाहिँ बागलुङको ढोर राज्यमा चाहिँ 553 देखि 1372सम्म राज्य गरेको इतिहास पाइन्छ। तर इतिहास त जित्नेहरूले लेख्ने हो। हामीलाई चाहिँ त्यहाँनिर हाम्रो राज्यमा चाहिँ अन्य जातिले चाहिँ त्यहाँनिर विजय प्राप्त गर्नुभयो। विजय प्राप्त गरिसके पछाडि त्यहाँको जसले त्यहाँ रुल गर्नुहुन्थ्यो उहाँहरू त विस्थापित हुनुभयो। उहाँहरू भाग्दै गर्दाखेरि चाहिँ केही चाहिँ त्यहाँनिर अर्को जाति भएर बसे, केही चाहिँ ग्रुप झुन्ड झुन्ड रूपमा पश्चिमतिर भागे, कोही चाहिँ एक्ला एक्लै पूर्वतिर भागे। जो एक्लै भागे उनीहरू चाहिँ अरूको घरमा शरण माग्न पुगे। अब उहाँहरूसँग केही पनि छैन होइन, शरण मागे पछाडि त अरू घरमा गोठालो बनेर बस्नु पर्यो भनौँ न। अब दुःख पाइसके पछाडि त जे पनि गर्नु पर्यो, जसले पनि गर्नु पर्यो होइन।
जसले पनि गर्नु पर्यो,
अब त्यो हिसाबले हेर्दै गर्दाखेरि चाहिँ त्यो एक खालको प्रथाकै रूपमा चाहिँ त्यतिखेर बस्न गयो। तर अझै इतिहासलाई खोतल्दै जाने हो भने चाहिँ एकदमै गौरवमय इतिहास छ भुजेलको। यो देशको आदिवासी जनजाति जसले भाषा संस्कार संस्कृति अहिलेसम्म जोगाएर राखेको छ, त्यस जातिमध्येको एउटा जाति चाहिँ भुजेल जाति हो जस्तो मलाई लाग्छ। र मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ अहिलेसम्म त्यसरी उपस्थित हुन चाहिँ परेको चाहिँ छैन, कता कता चाहिँ सुनिन्छ होइन। मैले मेरो त अब साथीभाइ त जुनै कास्टको पनि हुनुहुन्छ नि त होइन। र यो जातीय संस्थामा लाग्ने कुरा चाहिँ कस्तो हुन्छ, मैले आफूले व्यक्तिगत रूपमा बुझ्दै गर्दाखेरि चाहिँ सबैलाई चाहिने चाहिँ अहिले समृद्धि हो होइन, पैसा हो। तर समृद्धिको एउटा चरम लेभलमा पुगिसके पछाडि चाहिँ त्यहाँनिर चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ खोज्ने गरिन्छ कि अहिलेको विकसित मुलुकहरूले पनि हाम्रो संस्कृति के रहेछ त भनेर अहिले बल्ल खोज्दैछन्। उहाँहरूको संस्कृति
समृद्धि पश्चात चाहिँ संस्कृति
समृद्धिको एउटा चरम लेभलमा पुगिसके पछाडि अब उहाँलाई समृद्धि चाहिँदैन नि त, उहाँले संस्कृतिपट्टि फर्किनुहुन्छ कि त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ सबै कुरा सकिसकेको हुन्छ। र नेपाल चाहिँ अहिले पनि नेपालले चाहिँ
कतै गजब एकछिन है, जतिखेर चाहिन्छ त्यतिखेर त्यो पाइँदैन, सकिसकेको हुन्छ। जुन बेला जोगाउन जरुरी थियो त्यतिखेर वास्ता गरिएन, हजुर
वास्ता गरिएन। हो। नेपालमा चाहिँ अहिले हामीले यो जोगाएर राख्न सकेनौँ भने नेपाल पनि कुनै न कुनै दिन चाहिँ एउटा समृद्धिको चरम लेभलमा पुग्छ र त्यो दिन चाहिँ संस्कृति खोज्दै जाँदाखेरि अहिले हामीले जोगाएर राखेनौँ भने नेपालको पनि त्यही विकसित मुलुकको हालतमा पुग्छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो जति पनि आदिवासी जनजाति मुभमेन्टमा लागिराख्नु भएको छ उहाँहरूको काम चाहिँ एकदमै अनुकरणीय हो जस्तो मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ।
अब अलिक छोटो छोटो उत्तरको मैले अपेक्षा गरेँ। जीवनमा अहिलेसम्मको अवस्थालाई हेर्ने भने यो कालखण्डसम्म आइपुग्दाखेरि दुःख यो चाहिँ साह्रै पीडादायी छ मलाई, यो चाहिँ यो कारणले म दुःखी छु भन्ने भएछ।
दुःख र सुख त जीवनको सारथी नै हो जस्तो मलाई लाग्छ। म केही किताबहरू पनि कहिलेकाहीँ पढ्ने गर्छु। अब पढ्न त सधैँ मन लाग्छ तर पढ्न सकिँदैन। किताब पढ्दै गर्दाखेरि उहाँहरूको भोगाई, उहाँहरूले जीवन बाँच्नु भएको कुराहरू पढ्दै गर्दाखेरि मैले त के नै भोगेको छु र, मैले त के नै दुःख गरेको छु र जस्तो पनि मलाई लाग्छ। र एकदमै दुखित चाहिँ म कुनै कुरामा पनि छु जस्तो मलाई अहिलेसम्म चाहिँ लाग्दैन।
त्यो दुःखको एकदमै मन विरक्त भएर चाहिँ त्यस्तो अवस्था आएको छैन।
त्यस्तो मन विरक्तै चाहिँ भएको छैन अहिलेसम्म चाहिँ होइन।
त्यो राम्रो कुरा आयो।
तर हेरौँ होइन कसरी जीवन अगाडि बढ्छ। एकदम जीवनको प्रोग्रेस, हजुर जीवनको प्रोग्रेस चाहिँ एकदम स्लो छ मेरो।
अहिलेसम्मको कुरा गरेको ठिक छ। त्यो अहिलेसम्म नहुनु भनेको चाहिँ अब चाहिँ फेरि जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ फेरि आफूले महसुस गर्दै आफूले बढाउने कुरा हो। सुख चाहिँ के जस्तो लाग्छ?
सुख म आर्ट अफ लिभिङमा पनि छु, 2012 देखि म आबद्ध छु।
ए,
यसलाई दुइटै दृष्टिकोणबाट हेर्न सकिन्छ जस्तो मलाई लाग्छ। सुख भनेको त आनन्द नै हो जस्तो मलाई लाग्छ।
त्यो केबाट प्राप्त होला?
त्यो चाहिँ आनन्द भन्ने कुरा त आफूमा जे छ त्यसमा सन्तुष्टि हुने, आफूभन्दा माथिका भन्दाखेरि आफूभन्दा तल भएका मानिसहरू जसले चाहिँ होइन प्रगतिको हिसाबमा उनीहरू पनि त छन् नि म जस्तै भनेर चित्त बुझाइयो भने चाहिँ अलिकति सन्तुष्टि हुन्छ जस्तो लाग्छ मलाई। अब कहाँ हो कहाँ होइन, अब आकाशकै तारा टिप्ने भनेर चाहिँ उद्देश्य लियो भने चाहिँ हामी एकदमै खुसी हुँदैनौँ जस्तो लाग्छ। जे छ आफूमा त्यसमै आनन्दित हुने।
विवाह गर्नुभएको कति वर्ष हो?
विवाह गरेको 3 वर्ष भयो।
अहिलेसम्म सन्ततिहरू?
सन्तति मैले आजै यही मिडियाबाट है सन्तति हुनेवाला छ, पहिलोचोटि मैले रिभिल गर्दैछु।
खुसी भयो, भव्य रूपले सफल होस् हाम्रो शुभकामना।
हजुर
विवाह कस्तो, अन्तर्जातीय विवाह, आफ्नै जाति विवाह गर्नु?
होइन, मैले आफ्नै जाति। हजुर,
माघी कि एकदम कम्प्लिट माघी?
माघी, कम्प्लिट माघी। हजुर, ससुराली नवलपरासी।
ससुराली कता बनाउनु? ए, धेरै टाढा पो बनाउनु भएछ त यहाँबाट।
टाढा त अहिलेको होइन, वर्ल्ड is ग्लोबल भिलेज भनिन्छ होइन, मानिस विदेशमा गएर चाहिँ जब गरिरहेको हुन्छन्।
अवस्था हेर्ने भने चाहिँ अलिक बढी छेउछाउ क्या, 2-4 घन्टामा पुगिने खालको ठाउँ चाहिँ अलि नजिक भन्छन्।
हो
बिहान 6 बजे हिँडेर बेलुका 4-5 बजे पुग्ने चाहिँ अलिक टाढा भन्छन्, त्यो हिसाबले मात्रै हो।
हजुर। अब पहिले पहाडमा मेरो भाउजू चाहिँ लगभग 6 घन्टा 6-7 घन्टा टाढा हुनुहुन्थ्यो।
2 घन्टा स्कुल आएर पढेको।
अहिले चाहिँ हिँडेर जाँदाखेरि 6-7 घन्टा, अहिले चाहिँ सवारी साधनमा जाँदाखेरि आधा घन्टामा मेरो भाउजूको माइत पुगिन्छ होइन। पहिले पनि त 1 घन्टा लगाएर चाहिँ ससुराली जाने, एक दिन लगाएर ससुराली जाने चलन थियो।
हो त, हो त,
अहिले पनि एक दिनमा त पुगिन्छ। नवलपरासी चाहिँ त्यति टाढा हो जस्तो मलाई लाग्दैन।
त्यति टाढा होइन, ठिक छ।
हजुर,
अब साथीभाइसँगको र घर परिवारको यो समय व्यवस्थापन त मिलाइरहनु भएको छ,
समय व्यवस्थापन चाहिँ घरमा बुझ्ने मान्छे भएकोले गर्दाखेरि मिलिरहेछ भनौँ न।
मिलिरहेछ।
हजुर,
परिवारका सदस्यहरू खास गरी श्रीमान श्रीमती कतिको यात्रा गर्नुहुन्छ? अलि टाढा टाढा गएर हेर्ने डुल्ने?
यात्रा त हामी बहुत गर्छौँ, किनभने म पहिलेदेखि नै यो हिमाल पहाड पर्वतमा हिँडिराख्ने मान्छे।
हजुर।
म काठमाडौँ हुँदै गर्दाखेरि पनि छुट्टी हुने बित्तिकै म चाहिँ कुनै न कुनै पहाडमा कुनै न कुनै हिमालको आसपासमा पुगिरहेको हुन्थेँ।
ए,
र विवाह पश्चात पनि हामी वर्षमा 2-4 ठाउँ चाहिँ गइरहेका हुन्छौँ।
गएको ठाउँमध्ये फेरि पनि पुगौँ पुगौँ भन्ने कुनै ठाउँ छ त्यस्तो नेपालको?
गएको ठाउँमध्ये फेरि पनि पुग्यो भन्ने चाहिँ मलाई अन्नपूर्ण बेस क्याम्प एकचोटि म 2017मा गएको हो।
हजुर।
2017 पछि म गएको छैन। अनि अहिले चाहिँ होइन त्यहाँको अवस्था कस्तो भयो होला होइन, लगभग लगभग झन्डै झन्डै 8-9 वर्ष भयो होइन।
कस्तो भयो होला झन् यो 8-9 वर्षको अवधिमा कस्तो भइसक्यो होला, पुग्न पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर, हो, मलाई फेरि एकचोटि पुग्न चाहिँ मन छ। हजुर,
फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म हेर्छु, कुनै कुनै हेर्छु भनौँ न, सबै त हेर्न भ्याइँदैन, भ्याएसम्म हेर्छु।
भ्याइँदैन?
मैले भर्खरै पनि एउटा फिल्म हेरेँ, माग्ने राजा, नेपालको फिल्महरू हेरिरहेको छु भनौँ न।
हेर्नु पनि पर्यो उहाँहरूको।
हजुर, हेर्छु। म चाहिँ दुईवटा कुराले हेर्छु, एउटा चाहिँ कस्तो बनेछ त भन्ने हिसाबले पनि हेर्छु। मैले हेर्दै गर्दाखेरि चाहिँ
त्यो सिर्जनाकारले हेर्नु पनि पर्ने रहेछ होइन?
हो
रचनाकार, सिर्जनाकार, क्रिएटरले चाहिँ कस्तो भएछ त, अझ त्यो यस्तो भइदिएको भए झन् कति राम्रो हुन्थ्यो भन्ने कुरा।
टेक्निकल्ली पनि हेर्छु मैले चाहिँ फिल्म हेर्दै गर्दाखेरि चाहिँ। अरूले जस्तै मेरै श्रीमतीले चाहिँ फिल्मले कतिको छोयो भनेर हेर्छ होइन, मैले चाहिँ तपाईँले भन्नुभयो जस्तै अन्य एङ्गलबाट पनि हेर्छु होइन, त्यो क्यामेरा कसरी चलायो होला होइन, त्यो एङ्गल कसरी निकाल्यो होला, कसरी एडिट गर्यो होला, यी टेक्निकल कुराहरूको टेक्निकल नजरले पनि अलिअलि म हेर्ने कोसिस गर्छु।
विभिन्न एङ्गलबाट हेर्छन्। हजुर। अहिलेसम्मको अवस्था हेर्दा जीवन गजब छ, चलिरहेको छ, रमाइलो छ।
गजब त छैन भनौँ, चल्न चाहिँ चलिरहेछ।
गजब चाहिँ छैन, चलिरहेको छ।
हजुर,
गजब चाहिँ के भएदेखि हुन्थ्यो जस्तो लाग्छ?
गजब त मान्छेको ह्युमन वान्स are unlimited भनिन्छ नि।
हजुर,
आज चाहिँ मसँग साइकल छ भने भोलि चाहिँ मलाई मोटरसाइकल चाहिन्छ, मोटरसाइकल भयो भने कार चाहिन्छ भनिन्छ नि।
मोटरसाइकल भइदिएको हुन्थ्यो।
त्यो गजबको लेभल चाहिँ कहिले पनि मिट हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब अन्तिममा राजनीतितिर धेरै चासो त नराख्ने भन्छन्, तर हरेक व्यक्ति राजनीतिमा चासो राख्नै पर्ने रहेछ। कतिको राख्नुहुन्छ राजनीतिमा चासो?
राजनीति, म कुनै पनि राजनीति दलमा अहिलेसम्म आबद्ध भएको छैन, कुनै पनि राजनीतिक दलको मैले साधारण सदस्यता पनि मैले लिएको छैन।
हजुर।
तर राजनीति म गर्दिनँ, तर राजनीति बुझ्ने कोसिस चाहिँ गर्छु म। किनभने राजनीति त ले नै हो देशलाई चलाउने होइन, राज्यको मूल नीति। त्यस कारणले गर्दाखेरि पनि मैले विभिन्न सङ्घ संस्थामा काम पनि गरिरहेको हुँदाखेरि म राज्यले के गर्दैछ, कुन राजनीतिक दलले होइन कस्ता कामहरू गर्दैछन् भन्ने कुरा चाहिँ म नजिकबाट नै हेरिरहेको हुन्छु।
त्यसमध्ये राजनीतिज्ञ अहिले यसो दुई तिनजनाको नाम लिनुपर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
म त बीपी कोइरालालाई सम्झिन्छु। बीपी कोइरालाको मैले केही वर्ष अगाडि आत्मवृत्तान्त पनि पढेको थिएँ र उहाँको जीवनी पढ्दै गर्दाखेरि ओहो, यो सानोतिनो दुःखले आर्जेको हाम्रो देश होइन रहेछ भन्ने मलाई चाहिँ जहिले पनि महसुस हुन्छ।
दुःख लाग्दो कुरो हाम्रा नेताहरूले चाहिँ त्यो बीपीको आत्मवृत्तान्त कति पढेका छन् भन्ने कुरो के है।
एक्ज्याक्टली, मलाई पनि त्यस्तै लाग्छ। एकचोटि लगेर उहाँहरूलाई होइन पढ्नुहोस् भन्नु कि जस्तो पनि मलाई लाग्छ कि कहिलेकाहीँ त।
कम्तीमा पनि चाहिँ हाम्रा नेताहरूले नेल्सन मण्डेलाको जीवनी पढेदेखि हुन्थ्यो होइन, बीपी कोइरालाकै पढेदेखि चाहिँ एकपटक चाहिँ सम्पूर्ण
हो हो, होइन, पढेका नेताहरू पनि पक्कै हुनुहुन्छ, पढेका नेताहरू हुनुहुन्छ।
हुनुहुन्छ। तर सँगसँगै त्यो बीपीले अपनाएका जति पनि कुराहरू छन् कम्तीमा पनि धेरै नभए पनि 30% 40% मात्रै अपनाउने हो भने त कति राम्रो हुन्थ्यो होला।
यो नेपालको राजनीतिक दलले चाहिँ राम्रा व्यक्तिहरूलाई पनि लगाम लगाएको छ कि उहाँहरूले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्न सक्नुहुन्न। उहाँको विचार एकतिर छ, उहाँहरूले बोल्नुपर्ने चाहिँ अर्कै कुराको बाध्यता छ कि उहाँहरूलाई पनि। त्यस कारणले गर्दाखेरि पनि यो केही दुई चारजना नेताको
आशको कारणले हो कि त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो चाहना आश चाहिँ मान्छेमा बढी भयो भने चाहिँ धेरै कुरा चाहिँ त्यो विवेक गुमाउँछ अरे क्या सर, त्यस्तो लाग्छ क्या।
आश मात्रै भन्दाखेरि पनि उहाँहरूले अलिकति विद्रोह गर्न चाहनुभयो भने राजनीतिक उहाँको पार्टीबाट उहाँलाई कारवाही गरिन्छ, त्यसपछि उहाँको लेभल त ग्राउन्ड लेभलमा आइहाल्छ।
अलि माथिल्लो जान पाए हुन्थ्यो, यो तल्लो सदस्यबाट माथिल्लो सदस्यमा जान पाए हुन्थ्यो, त्यो चाहना हुन्छ। अलिकति विद्रोह गर्यो भने त्यो माथिल्लो तहमा जानैबाट रोकिन्छ।
हो, एक्ज्याक्टली, हजुर,
त्यसो हुँदा चाहिँ त्यसलाई चाहिँ ए उसले कसै हामीलाई चाहिँ सही बाटोमा डोर्याइरहेको छ कि के हो भनेर नेताहरूले त्यो समीक्षा चाहिँ गर्दैनन्। ए हाम्रो विरुद्धमा भन्ने कुरा चाहिँ त्यो सोचाइले नै यहाँ विद्रोह जन्मिनै नसकेको क्या। झन् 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 अब अहिले पछिल्लो समयमा त हेर्नुपर्छ झन् त्यो एक खालको तानाशाह जस्तो नै हरेक पार्टीमा भइरहेको भन्ने बुझिन्छ।
हो, हजुर,
खुसी लाग्यो रोशन सर आइदिनु भयो,
एकदमै खुसी लाग्यो हजुरले म जस्तो व्यक्ति होइन, जसको चाहिँ कुनै कथा छैन, जसको कुनै चाहिँ कृति छैन, जसको कुनै नाम छैन, त्यस्तो व्यक्तिलाई सम्झेर यहाँसम्म लिएर आउनुभयो, मेरो कुराहरू सुनिदिनु भयो, यसको लागि म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
खुसी लाग्यो हामीलाई पनि। इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछ र साथसाथै आजलाई यति नै, अर्को दिन फेरि पनि भेट्टाउनेछौँ। हेर्दै रहनुहोला INI podcast. Good bye, नमस्कार।